सरकारले यही वैशाख 17 गतेका लागि आह्वान गरेको संघीय संसदको अधिवेशन रोक्न राष्ट्रपतिको कार्यालयमा पत्र पठायो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गते संघीय संसदको अधिवेशन आह्वान गरेकोमा अधिवेशन रोक्न बिहिबार पत्र पठाइयो। अधिवेशन रोकेर कहिले आह्वान गर्ने भन्ने मिति पनि पत्रमा उल्लेख गर्न बाँकी रहेको राष्ट्रपतिको सचिवालयद्वारा जानकारी। सरकारद्वारा महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज। बिहिबार बसेको मन्त्री परिषदको बैठकबाट महाराजगञ्जमा प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा पुनः प्रहरी प्रतिष्ठानकै मातहतमा ल्याइने तथा सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय। एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सह सचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या मानव अधिकार मैत्री र विधिसम्मत ढंगले समाधान गर्न सरकारसँग जवाबदेहिता निगरानी समितिको माग। खुला नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा निकायलाई सरकारले दिएको निर्देशनप्रति आपत्ति जनाउँदै सङ्घर्षरत लाखौं नागरिकप्रति राज्यले शत्रुतापूर्ण व्यवहार गर्न नहुने भन्दै ध्यानाकर्षण गरायो। जबरजस्ती ओटीवास गराउने कार्यले संविधान र कानूनले सुनिश्चित गरेका आवास, खाद्य र सामाजिक सुरक्षा सम्बन्धी अधिकारको उल्लङ्घन हुने चेतावनी। समाधानको अपेक्षामा रहेका विपन्न समुदायलाई थप असुरक्षातर्फ धकेल्ने खतरा रहेको उल्लेख। बल प्रयोग गरेर सरकारले आफूहरूको बस्ती उठाउन खोजे प्रतिवाद गर्ने संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको पनि चेतावनी। नेपाली कंग्रेसले संसदीय दलको नेता चयनका लागि प्रक्रिया सुरु गर्यो। बिहिबार बसेको संसदीय दलको बैठकबाट विधान पारित भएसँगै अनुमोदनका निम्ति पार्टी कार्यालयमा पत्रचार गरियो। 2074को संसदीय दलको विधानलाई संशोधन गर्दै नयाँ विधान पेश भएको कंग्रेसका सांसद मदन कृष्ण श्रेष्ठको भनाई। निर्वाचन प्रक्रिया सुरु भए पनि अन्तिम समयसम्म सहमतिको प्रयास गरिने कंग्रेसका सांसद अर्जुन नरसिंह केसीद्वारा उल्लेख। शुक्रबार हुने कंग्रेस संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे र मोहन आचार्य आकांक्षी। नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरूमा दर्ता नभएकै कारण अनुसन्धानका लागि समय लाग्ने गरेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको गुनासो। बिहिबार संहिता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै नेपालमा प्रचलित र लोकप्रिय सञ्जालका प्लेटफर्महरू सञ्चालन हुँदा आवश्यक विवरण पाउन असहज हुँदा अनुसन्धान प्रक्रिया नै प्रभावित बन्ने गरेको भनाई। इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगले विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएको उल्लेख। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक अकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएको जानकारी। विपद जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। विपद जोखिम न्यूनीकरण योजनाका लागि प्रत्येक जिल्लाको कोषमा भएको रकम, सामग्रीका साथै प्राकृतिक प्रकोपपछि भएको गतिविधिहरूको सङ्कलन गर्ने काम भइरहेको प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टद्वारा जानकारी। वैशाखको 15 गतेसम्म सबै जिल्लाबाट जानकारी प्राप्त भएपछि त्यसको केही दिनमा नै यस वर्षको विपद जोखिम न्यूनीकरण योजना तयार हुने उल्लेख। सरकारी विज्ञापनलाई नियमन र थप व्यवस्थित गरिने सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको प्रतिबद्धता। नेपाल पत्रकार महासंघ बागमती प्रदेश समितिले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सञ्चार जगत र सरकार मिलेर अघि बढ्नुपर्ने भनाई। साना तथा स्वरोजगारी मुखी मिडियाका समस्या समाधानबारे पनि सरकार सकारात्मक रहेको उल्लेख। रातो मच्छिन्द्रनाथको रथ ललितपुरको मंगलबजारबाट सुन्धारामा पुर्याइयो। वर्षा र सहकालको देवता भनेर पुजिने स्थानीयवासी र गुठियारहरूको विशेष सक्रियतामा रथ तानेर बुधबार मंगलबजार पुर्याइएकोमा बिहिबार सुन्धारा लग्यो। उपत्यकामा वर्षा गराउनका लागि मच्छिन्द्रनाथलाई पुजिने धार्मिक विश्वास। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 टकुरामा भारतीय तीर्थयात्री सवार जीप दुर्घटना हुँदा एक बालकको मृत्यु, 21 जना घाइते। बिहिबार दिउँसो भिङ्गीबाट स्वर्गद्वारीतर्फ जाँदै गरेको लो 1 ज 3175 नम्बरको मुस्ताङ जीप अनियन्त्रित भई दुर्घटना भएको प्रहरीको भनाई। जीप सडकबाट करिब 30 मिटर तल खसेको र तीमध्ये 10 जनालाई उपचारका लागि थप बुटवल रिफर गरिएको जानकारी। कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम र नेपालका लागि जापानका राजदूत माइदा तारुका बीचमा शिष्टाचार भेटवार्ता। सिंहदरबार स्थित कानून मन्त्रालयमा भएको भेटमा राजदूत तारूबाट नवनियुक्त मन्त्री गौतमलाई बधाई तथा शुभकामना दिँदै कानून सुधारको विगतको सहकार्यलाई निरन्तरता दिने विषयमा छलफल। सूचना प्रविधि आर्टिफिसियल इन्टेलिजेन्स AI नियमन गर्न उपयुक्त कानून सहकार्यका थप क्षेत्र पहिचान गर्ने साथै जापान सरकारलाई आवश्यक पर्ने कुनै पनि विषय भए छलफलका लागि नेपाल खुला रहेको सन्देश दिने लगायतका विषयमा पनि कुराकानी।
नेपाल पत्रकार महासंघले तिनै तहका सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने सरकारको निर्णय विरुद्ध प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायो। बिहिबार महासंघ काठमाडौँ लगायतका सबै जिल्ला शाखा मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड, नेपालको संवैधानिक प्रबन्ध, खुला अर्थनीति र संहिताको मर्म विपरीत भएको महासंघको ठहर माग पूरा नभए दबावका कार्यक्रमको समीक्षा गरी थप आन्दोलन गर्ने चेतावनी। लुम्बिनी प्रदेशसभाको चालु अधिवेशन अन्त्य। प्रदेश मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम बिहिबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेशसभाको चालु अधिवेशन अन्त्य गरियो। 16औं बैठकबाट जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको प्रतिवेदनसहितको विधेयक सर्वसम्मतिले पारित। वर्तमान सरकारको सत्ताबाट विदा हुने दिन टाढा नरहेको नेकपा एमालेका सचिव महेश बस्नेतको दावी। अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्न उर्दू जारी गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त। सरकारको यो निर्णयले असली चरित्र नाङ्गो बनाएको टिप्पणी। सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको बताउँदै यस्तो जनविरोधी र गरिब मारा शासनलाई जनता चुप लागेर नबस्ने चेतावनी। काठमाडौँको नेपाल ल क्याम्पसका विद्यार्थीहरूले विद्यार्थी संगठन खारेजी गर्ने सरकारको तयारीको विरोधमा प्रदर्शन गरे। बिहिबार रामशाह पथ स्थित सडकमा मार्च पास गर्दै विरोध प्रदर्शन। संगठित हुन पाउने अधिकार खोसिएको, विद्यार्थीलाई दिँदै आएको गाडी भाडा छुटबाट वञ्चित गरिएको, महँगी बढेको, अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाइएको भन्दै खबरदारी गरेको भनाई। प्रधानमन्त्री बालेन शाहलाई द्वन्द्व पीडित समुदायले खुला आह्वान पत्र मार्फत संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन माग गरे। प्रधानमन्त्री शाहलाई द्वन्द्व पीडित समुदायका तर्फबाट 40वटा संस्थाले पठाएको खुला पत्रमा संक्रमणकालीन न्याय प्रक्रियामा विश्वसनीयता पुनर्स्थापित गरी तार्किक विषयमा पुर्याउन ध्यानाकर्षण, पीडितहरूको सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गरी ऐतिहासिक जिम्मेवारीलाई गम्भीरतापूर्वक सम्बोधन गर्ने विश्वास गर्दै झण्डै 2/3 समर्थन प्राप्त सरकारप्रति आशावादी रहेको उल्लेख। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतबाट कारण देखाउ आदेश जारी। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको इजलासद्वारा विपक्षीको नाममा कारण देखाउ आदेश जारी। रिट निवेदकको माग बमोजिम किन आदेश जारी गर्न नपर्ने हो त्यसको कारण पेश गर्न पनि आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाइयो। हरनीको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायक जगाती सडक खण्डमा कालोपत्रे गर्ने कामले तीव्र गतिमा अगाडि बढ्यो। हाल सडक सम्याउने, बेस तयार गर्ने र कालोपत्रे बिछ्याउने काम एकसाथ भइरहेको सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजना कार्यालयद्वारा जानकारी। पछिल्लो समय सडक स्तरोन्नतिको कामले गति लिएकाले तोकिएको समयमा नै सम्पन्न हुने अपेक्षा। इरानले होर्मुजको जलडमरू हुँदै जान खोजिरहेका 3वटा मालवाहक जहाजमाथि आक्रमण गर्यो। एमएससी फ्रान्सेस्का र एपामिनोडान्स नामक जहाजहरूलाई कब्जा गरेको इरानी इस्लामिक रिभोल्युसनरी गार्ड ग्रुप्स IRGC पुष्टि। अमेरिका र इजरायलको युद्धविरामको स्पष्ट उल्लङ्घन गरेकै कारण होर्मुजको जलडमरू पुनः खोल्न सम्भव नभएको इरानका प्रमुख वार्ताकार मोहम्मद बागिर गालिबाफको भनाई। फुटबलको सर्वोच्च निकाय फिफाले जेठ 21 गतेभित्र एन्फामाथिको प्रतिबन्ध फुकुवा गर्न राष्ट्रिय खेलकुद परिषद राखेपालाई पत्रचार गर्यो। गत चैत्र 11मा राखेपाले स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै अखिल नेपाल फुटबल एसोसिएसन एन्फालाई निलम्बन गरेकोमा तेस्रो पक्षको हस्तक्षेप भएकोमा फिफाको आपत्ति। एन्फामाथि प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिनका लागि राखेपालाई आग्रह। पत्रमा उल्लेखित चासोका विषय सम्बोधन भए नभएका बारेमा जानकारी गराउन पनि दुवै पक्षको ध्यानाकर्षण। 10औं पीएम कप एनबीए कपको महिलातर्फ दुई विभागीय टोली नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लबको विजयी सुरुवात। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा बिहिबारदेखि सुरु भएको लिगमा साबिक विजेता पुलिसले 3-0को सोझो सेटमा एभरेस्ट भलिबल क्लबलाई हराउँदा अर्को खेलमा एपीएफद्वारा त्रिभुवन आर्मी 3-1ले पराजित। पुरुषतर्फ बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल स्पोर्ट्स क्लबले विजयी सुरुवात गर्यो। वैशाख 19 गतेसम्म सञ्चालन हुने यस प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 गरी कुल 14 टोलीको सहभागिता।